हरेक नयां शैक्षिक सत्रमा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी पुस्तकको समस्यासँग जुझ्न बाध्य हुन्छन्। सरकारले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी लक्षित लाखौं थान पुस्तक छपाईका लागि वर्षेनी करोडौं रुपैयाँ लगानी गरे पनि पाठ्यपुस्तक छपाईको जिम्मा पाएका निकायले चासो नदिँदा यो अवस्था आएको हो। त्यसैको निरन्तरता यो वर्ष पनि विगतमा जस्तै नयां शैक्षिक सत्रको मुखमा पाठ्यपुस्तककै अभाव हुने देखिएको छ। जनक शिक्षा सामग्री केन्द्रले भने पुस्तक छपाईको जिम्मा पाठ्यक्रम विकास केन्द्रले ढिलाइ गर्दा समयमै नसकिएको दावी गर्छ। यद्यपि 80% पुस्तक छपाईको काम सकिएको केन्द्रले जनाएको छ।
हिमाली 5वटा जिल्लाहरूमा चाहिँ शैक्षिक सत्र सुरु भइसकेको छ। त्यसमा चाहिँ अब सबै पुस्तक गइसकेको छ। हुम्लाको चाहिँ त्यहाँ हिमपातको कारणले गर्दा चाहिँ हवाईजहाजमा ढुवानी गर्नुपर्ने किताब चाहिँ नेपालगञ्जबाट जान सकेको छैन। नेपालगञ्जकै प्लेन एयरपोर्टमा बसिरहेको छ। त्यहाँ प्लेन खुल्न साथ चाहिँ त्यहाँ गइहाल्छ। अरू जिल्लामा गइसकेको छ। अब अरू यो वैशाखदेखि सुरु हुने शैक्षिक सत्रको लागि चाहिँ हाम्रो लगभग 80% पुस्तक छपाइसकेको भइसकेको छ।
गत वर्ष पुस 15 गतेदेखि पाठ्यपुस्तक छपाई थाल्दा समेत समस्या परेको थियो। यो वर्ष त झनै पुस्तक छपाईको काम अरू 15 दिन ढिला अर्थात् माघको पहिलो सातादेखि मात्र सुरु भयो। त्यसको प्रत्यक्ष असर फागुन 1 गतेदेखि नै खुलेका डोल्पा, हुम्ला, जुम्ला, मनाङ र मुस्ताङका सामुदायिक विद्यालयको पठन पाठनमा परेको छ। जबकि गत वर्ष पुस्तक छपाईको जिम्मा पाएका निजी प्रकाशकले माघ 10 अगावै हिमाली जिल्लामा किताब पुर्याइसकेका थिए। तर यो वर्ष अहिलेसम्म पनि पुस्तक हिमाली जिल्लामा पुगेको छैन। जसोतसो छापिएका पुस्तक पनि नेपालगञ्ज विमानस्थल र सुर्खेतमा अलपत्र परेका छन्। पाठ्यक्रम विकास केन्द्रका अनुसार कक्षा 1 देखि 4 सम्मको पुस्तक छपाईको काम निजी क्षेत्रले र 5 देखि 10 सम्मको पुस्तक जनक शिक्षाले छाप्ने जिम्मा पाएका छन्।
समग्रमा भन्दाखेरि अहिले 6वटा जिल्ला हिमाली जिल्लामा यो फागुन पहिलो हप्ताबाट सुरु हुने हो, तर अझै पनि धेरै जसो ठाउँ सुरु हुन सकेको छैन हिमपातको कारणले। अर्को हप्तादेखि सुरु होला, अब उग्रिँदैछ, त्यतिन्जेलसम्म सबै किताब पुगिसक्छ। कहिलेकाहीँ किताब लगेर स्टोरमा बस्ने, विक्रेताहरू टाइममा आएर किताब नलगिदिने, अब सामानहरू एकैचोटि लान्छु भन्ने त्यस्तो अवस्थामा चाहिँ म के अनुरोध गर्छु भने अभिभावकलाई, विद्यालयलाई, स्थानीय तहलाई अब त्यो विक्रेताहरू को को छ त्यो किताब लाने तिनीहरूलाई चाहिँ समयमै किताब ल्याइदियो भनेर अलिकति त्यो किसिमको तदारुकता चाहिँ सबैले गर्नुपर्ने हुन्छ।
जनक शिक्षा सामग्री केन्द्रले हरेक वर्ष यसै गरी नयां शैक्षिक सत्रको मुखमा विभिन्न समस्या देखाएर पुस्तक छपाईमा ढिलाइ गर्दै आएको छ। तर पनि छपाई तथा ढुवानीमा भइरहेको ढिलाइ र समस्याप्रति जनक शिक्षा व्यवस्थापन जिम्मेवारी स्वीकार्न तयार छैन। जबकि जनक शिक्षाले अहिले दैनिक 1,25,000 पाठ्यपुस्तक छाप्ने काम गरिरहेको छ। तर एउटा कक्षाका लागि करिब 35 लाख पाठ्यपुस्तकका हिसाबले नयां शैक्षिक सत्रमा एकसाथ 3.5 करोड पाठ्यपुस्तक आवश्यक पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ सरस्वती बस्नेत, काठमाडौँ।